यहाँहरू सबैजनालाई प्रभु यीशुको नाममा जय मसीह। हामी ढिलो चाँडो गर्दा गर्दै नयाँ वर्षको एउटा आयामभित्र प्रवेश गरिसकेका छौँ। 2024लाई हामीले बिदा गरेर अब नयाँ 2025लाई हामीले भित्राइसकेका छौँ। र कतिवटा देशहरूमा नयाँ वर्षलाई एकदमै धेरै महत्त्वको साथमा हेरिन्छ। नयाँ योजनाहरू बनाउनको लागि, नयाँ दिशातिर प्रवेश गर्नको लागि र सबै कामलाई फेरि एकपटक नयाँ बनाउने, नवीकरण गर्दै अघि बढ्ने सवालमा ती मानिसहरू तल्लीन भएको देख्न सकिन्छ। हाम्रो नेपालको सन्दर्भमा नयाँ वर्षलाई खासै महत्त्व दिइँदैन, तर बाइबलमा हामीले नयाँ वर्षको कुराहरू, नयाँ कुराहरू परमेश्वर आफैले भन्नुभएको छ, नयाँ कामहरू गर्ने, नयाँ कुराहरू गर्ने। यस कारणले गर्दाखेरि आज म तपाईँको बिचमा एउटा खण्डलाई पाठ गर्न जाँदैछु, जसलाई पढ्दाखेरि म व्यक्तिगत रूपमा धेरै आशिषित भएको छु। अनि मलाई लाग्छ परमेश्वरले हामीलाई 2025मा दौड्नको निम्ति उहाँबाटको अनुग्रह हामीलाई प्रदान गर्नुहुनेछ। यहोशूको पुस्तक 3 अध्यायको 1 देखि हामीहरूले 5 पदको खण्डलाई यसरी पढौँ। यहोशू बिहान सखारै उठे र तिनी र सबै इस्राएलीहरू शित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू वास बसे। 3 दिनपछि अधिकृतहरू छाउनीका बीचबीचमा गए र मानिसहरूलाई यसो भनेर आज्ञा गरे, जब तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको करारको सन्दूक र त्यो बोकेर लैजाने पूजाहारीहरू र लेवीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेका छैनौ। तर तिमीहरू र त्यसको बिचमा करिब 1000 मिटरको अन्तर राख, त्यसको नजिक नजाऊ। अनि 5 पदमा लेखिएको छ, यहोशूले मानिसहरूलाई भने, तिमीहरू आफैलाई पवित्र बनाओ, किनकि भोलि तिमीहरूका बिचमा परमप्रभुले उदेकका काम गर्नुहुनेछ। हामीहरूले यो खण्डलाई हेऱ्यौँ भने एक प्रकारले ट्रान्जिसनल सिफ्ट एउटा इजरायलीहरूको जीवनमा हामीले देख्दछौँ। बिस्तारै एउटा नयाँ परिस्थितिमा उनीहरू जानुपर्ने भएको छ। वर्षौँदेखि उनीहरूले हिँडिराखेको मरुभूमि अब उनीहरूले भोलि नै पार गरेर, यर्दन नदी पार गरेर दुध र मह बग्ने देशलाई अधिकार गर्नको निम्ति जाने तयारीमा छन्। अनि त्यति बेलामा चाहिँ परमेश्वर ले मोसा पछाडि खटाउनु भएको अगुवा यहोशू, जसले इजरायलीहरूलाई नेतृत्व गरिराखेका छन्। अनि यो भिडमा चाहिँ अहिलेसम्म हामीले हेऱ्यौँ भने यो भिडमा चाहिँ मिश्र देशबाट निक्लिएर आउने इजरायलीहरूमध्ये यहोशू र कालेब मात्रै छन्। अनि किनभने त्योभन्दा पहिलाको त्यो पहिला पुस्ताको इजरायलीहरूमध्येमा उनी दुईजना मात्रै, बाँकी सबैहरू यो मरुभूमिको बाटोमा हिँड्दा हुँदी उनीहरू बिदा भएर गए। परमेश्वरले तिनीहरूलाई नष्ट गर्नुभएको कुराहरू छन्। अनि इभन मोसा पनि यो प्रतिज्ञाको देशमा ऊ जान पाएनन्। अनि यति बेलामा चाहिँ यहोशूले इजरायलीहरूलाई एउटा अचम्मको सल्लाह दिन्छन् आफ्नो अधिकृतहरू मार्फत। उनी त्यो यर्दनको नजिक आएर बसिसके पछाडि ती मानिसहरूसँग उनले बातचित गर्छन्। कसरी भन्दाखेरि, अब हाम्रो लागि त्यो ठाउँ नयाँ छ, दुध र मह बग्ने देश, प्रतिज्ञाको देश, 12जना जासुस पहिला गएर भेद लिएर आएको देश, त्यो जासुसमध्ये यहोशू र कालेब मात्रै त्यहाँ छन्। अनि अधिकांशलाई त्यो देशको बारेमा थाहा छैन, त्यहाँको भाषाको बारेमा थाहा छैन। अब त्यहाँ गएर उनीहरूले गर्नुपर्ने नयाँ जिम्मेवारीको कुराहरू छ, त्यो पनि उनीहरूलाई थाहा छैन। गएर कहाँ कहाँ सेटल हुने त्यो पनि थाहा छैन। थुप्रै कुराहरूको अनभिज्ञता छ। उनीहरू अगाडि जाँदै गर्दाखेरि कहाँ जाने भन्ने प्रश्न छ, कसरी गर्ने। अनि प्रभुले भन्नुभएको छ त्यो त्यहाँको जातिहरूलाई निकालेर उनीहरू त्यो ठाउँमा बस्नुपर्ने थियो, अनि कसरी निकाल्ने? थुप्रै कुराहरूको अनभिज्ञताको बिचमा परमेश्वरले यहोशूलाई एउटा बुद्धिको सल्लाह दिन लाउनुहुन्छ। अनि यहोशूले के भन्छन् भने, जब तिमीहरू आफ्नो परमेश्वरको करारको सन्दुक अनि आर्क अफ कभनेन्ट, अनि त्यो करारको सन्दुकलाई चाहिँ तिमीले हेर्नुपर्छ।
अनि पुरानो करारमा यो बताइएको करारको सन्दुक चाहिँ नयाँ करारमा हामीले हेऱ्यौँ भने ख्रीष्ट नै त्यो चाहिँ करारको सन्दुक हुनुहुन्छ। करारको सन्दुकलाई हामीले ख्रीष्टको रूपमा हामीले बुझ्न सक्छौँ, सिम्बोलिकल रूपमा। अनि यहाँनिर यहोशूले स्पष्ट भन्न खोजेको कुरा थियो भने के थियो भने, जब तिमीहरूले ख्रीष्टलाई हेर्छौ, उनले भन्न खोजेको कुरा चाहिँ, अनि तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग, अनि यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउँछौ। प्रियहरू, हाम्रो सम्बन्धहरूमा, हाम्रो जागिर पेसा व्यवसायमा, हाम्रो छोराछोरीको सन्दर्भमा थुप्रै कुराहरूमा हामी अनभिज्ञ छौँ। हामीलाई थाहा छैन हामी कहाँ जानुपर्ने हो, हामीलाई थाहा छैन हामीले के गर्नुपर्ने हो। अनि यो नयाँ वर्षमा हामीलाई थाहा छैन हामीले कुन कुन ठाउँमा गएर के के गर्नुपर्ने हो। तर एउटा कुरा चाहिँ हामीले एउटा कुराको रहस्य सिक्यौँ भने यो 2025 अनि योभन्दा पछाडिको वर्ष हाम्रो लागि धेरै फलदायी भएर जानेछ। यहोशूले इजरायललाई भने जस्तै हामीले पनि येशू ख्रीष्टलाई हेर्न सिक्नुपर्नेछ। जब हामी प्रभु येशू ख्रीष्टलाई हेर्न सिक्छौँ प्रियहरू, हामीहरू कहिले पनि पछुतो गरेर हामीले के गर्नुपर्ने त्यो कुराको अनभिज्ञतामा रोमलिएर बस्नु पर्दैन। यसरी जानुपर्ने बाटो तिमीले थाहा पाउँछौ भनिकन यहोशूले इजरायललाई भन्छन्। हामीलाई थाहा छैन हामी कहाँ जानुपर्ने हो, तर हामीलाई थाहा नभए पनि हामीले विश्वास गरेको प्रभु येशूलाई थाहा छ, हामीले भरोसा गरेको प्रभु येशूलाई यो कुरा थाहा छ। अनि उहाँले नै तपाईँहरू मलाई बाटो देखाउन सक्नुहुन्छ। मरुभूमिको बिचमा हामी कतिजना विभिन्न परिस्थितिहरूको बिचमा सङ्घर्ष गरिराखेका छौँ अनि कतिजनाले हामी बाटो पहिल्याउन सकिराखेका छैनौँ। अब मैले अगाडि के निर्णय गर्नुपर्ने हो, तर प्रभु यीशुलाई त्यो बाटो थाहा छ। अनि जब हामीले प्रभु यीशुलाई हेर्छौँ, जब हामी उहाँलाई पछ्याउँछौँ, उहाँले तपाईँहरूमा हिँड्नुपर्ने बाटो सिकाउनुहुनेछ। भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 8 लेखिएको छ, परमप्रभुले भन्नुहुन्छ, म तिमीलाई शिक्षा दिनेछु अनि तिमीले कुन मार्गमा हिँड्नुपर्ने सो म तिमीलाई बताउनेछु। थुप्रै कुराको अनभिज्ञताको बिचमा पनि हामी गन्तव्यतिर पुग्ने हाम्रो लक्ष्य प्राप्तिको लागि हामीले येशूलाई हेर्नुपर्छ। धेरैजनाले आज हरोस्कोपहरू हेर्ने होइन, यो हात हेराउने, ज्योतिषीहरू कहाँ जाने, मेरो भविष्य के हुन्छ। मेरो प्रियहरू, हामी कतिजना अगमवक्ता कहाँ गइराखेका छौँ, मेरो भविष्य के हुन्छ। हामी कतिजना नामुक व्यक्तिहरू कहाँ गइराखेका छौँ अनि हामी सोच्छौँ उनलाई मेरो भविष्य, मेरो बारेमा के छ। तर तपाईँहरू मैले बिर्सनै नहुने कुरा चाहिँ के हो भने, येशू तपाईँलाई थाहा छ म कहाँ जानुपर्छ अनि म तपाईँलाई हेर्दछु। यो घटना हामीले मत्तीको पुस्तक 14 अध्यायको 22 देखि 33 पदमा पनि एउटा घटना त्यहाँ छ। प्रभु यीशु ख्रीष्ट एउटा ठाउँबाट आफ्नो चेलाहरूलाई भेट्नको लागि डुङ्गामा आइराख्नु भएको हुन्छ। अनि डुङ्गामा आउँदा आउँदै उहाँ चाहिँ अब त्यो त्यहाँबाट स्टेप आउट गरेर पानीबाट उहाँ चेलाहरू कहाँ एप्रोच नजिक आउँदै हुनुहुन्छ। अनि त्यति बेलामा चेलाहरू मध्येमा पत्रुस चाहिँ अलिक जोसिलो पनि थियो। अनि उसले भन्छ, प्रभु यीशु मलाई पनि तपाईँकहाँ आउने अनुमति दिनुहोस्। अनि प्रभु यीशुले भन्नुहुन्छ, तिमी आऊ। जब चेला पत्रुस चाहिँ प्रभु यीशु ख्रीष्ट कहाँ जाँदै गर्छन्, अनि जाँदा जाँदा पहिला त उनको हिँडाइ ठिकै हुन्छ, उनी पनि पानीमाथि हिँडिराखेका हुन्छन्, पानीले डुबाउँदैन। तर जब बिचमा ऊ जान्छ अनि बिचमा गइसके पछाडि उसले एउटा आफ्नो नजर चाहिँ यीशुबाट झुकाएर उसले चाहिँ म कहाँ छु भन्ने कुरालाई हेर्छ। अनि त्यसपछि पत्रुस डुबेको कुरा हामी देख्छौँ। अनि डुब्न लाग्दाखेरि प्रभु यीशुले निकाल्नु भएको कथा हामीले त्यहाँ पढ्न पाउँछौँ। मेरो प्रियहरू, हामी कतिचोटि परिस्थितिलाई हेर्छौँ अनि हामी कहाँ छौँ हामी त्यो हेर्छौँ, म कस्तो परिस्थितिमा छु हामी त्यो हेर्छौँ, तर त्यो बिचमा हामीले येशूलाई हेर्दैनौँ। अनि यो 2025 अनि योभन्दा पछाडि जब हामीले येशूलाई हेर्ने आदत बसाल्छौँ मण्डली परिवार, हामी कहिले पनि असुरक्षित भएर बस्नु पर्दैन, किनभने हाम्रो गन्तव्य पनि येशू हुनुहुन्छ अनि हाम्रो यात्रा पनि येशूसँग छ। जुन दिन तपाईँहरू मैले प्रभु येशू ख्रीष्टको हातलाई समातेर भन्छौँ, प्रभु म तपाईँसँग हिँड्न तयार छु। हामी कतिजनाले प्रभु येशूसँग त्यो यात्रा सुरु पनि गरिसकेका छौँ। अनि अहिले पनि कतिजना हामीले प्रभु येशूलाई स्पष्टसँग उहाँलाई नजिकबाट चिन्न नसकेको कारणले गर्दाखेरि हामी अनभिज्ञतामा छौँ। मेरो प्रार्थना यही छ तपाईँहरूको लागि कि तपाईँले त्यो प्रभु येशू ख्रीष्टसँग हिँड्नुको रहस्यलाई थाहा पाउनुहोस् अनि उहाँसँग तपाईँ जिउनुहोस्, हिँड्नुहोस् अनि उहाँलाई हेरिरहनुहोस्। प्रभु येशूलाई हेर्नेहरू कहिले पनि निराश भएर बस्नु पर्दैन। मेरो परमेश्वरले तपाईँलाई यो नयाँ वर्षमा एउटा नयाँ लक्ष्यको साथमा हिँड्नको लागि, कहाँ हिँड्नको लागि उहाँमा अगुवाई गर्नुभएको होस्।